स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले तत्काल पार्टीको सचिवालय बैठक बोलाउन माग गर्नुभएको छ। धुम्बाराहीमा रहेको केन्द्रीय कार्यालयमा तत्काल पार्टीको सचिवालय बैठक बोलाउन उहाँले दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभएको हो। यस्तै उपाध्यक्ष गौतमले विज्ञप्ति निकालेर तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। यस्तै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुपर्ने पनि बताउनु भएको छ। विज्ञप्ति मार्फत उहाँले सर्वोच्च अदालतको निर्णयले संविधानको संरक्षण गरेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा नदिने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। ओली प्रतिनिधि सभाको सामना गर्ने तर तत्काल प्रधानमन्त्री पदबाट राजीनामा नदिने थापाले फेसबुक मार्फत जानकारी दिनुभएको हो। प्रतिनिधि सभाको सामना गरेर नै सर्वोच्चको फैसलाको कार्यान्वयन गर्ने पक्षमा प्रधानमन्त्री ओली रहनु भएको थापाको भनाइ छ। सर्वोच्च अदालतले गरेको फैसला विवादास्पद तर मान्नुपर्छ र कार्यान्वयन हुनुपर्छ। यसको दुष्प्रभावहरू भविष्यमा देखिँदै जाने निश्चित छ। यसबाट राजनीतिक समस्याहरूको कुनै पनि हल हुने अवस्था पनि छैन, बरु अस्थिरता अझै बढ्नेछ, सत्ताको खेल बढ्नेछ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गरेर फैसला कार्यान्वयन गर्नुहुन्छ, तत्काल राजीनामा दिनुहुने छैन, थापाले फेसबुकमा लेख्नु भएको छ। प्रतिनिधि सभा विघटनको घोषणा भएको पुस 5 गतेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता दुई समूहमा विभाजित छन्। एकतिर केपी शर्मा ओली र अर्कोतिर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूह। दुवै पक्षले आफ्नो आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा समेत आफ्नो उपस्थिति देखाउन खोजेका छन्, तर निर्वाचन आयोगले कसैलाई पनि आधिकारिकता दिएको छैन। ओली समूहले आफूसँग कार्यकारी अध्यक्ष, महासचिव र माइनोरिटी रहेकोले नेकपाको आधिकारिक समूह आफूहरू रहेको दावी गर्दै आएको छ। प्रचण्ड नेपाल समूहले कार्यकारी अध्यक्ष सहित बहुमत सदस्य आफूहरूसँग रहेको दावी गर्दै आफूहरूको निर्णयलाई निर्वाचन आयोगले सदर गर्नुपर्ने बताउँदै आएको छ। नेकपाको दुवै समूहले एक अर्का नेतालाई विभागीय कारवाही समेत गरेका छन्, तर उनीहरू पार्टी फुटेको कुरालाई भने स्वीकार गर्न तयार छैनन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको कदमलाई सर्वोच्च अदालतले उल्टाएपछि अब नेकपाका दुई समूहबीच एकता होला कि कानुनी रूपमै विभाजन होला भन्ने आम चासो बढेको छ। रसुवामा निर्माण भइरहेको 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा उपकरण जडानको काम अझै सुरु हुन सकेको छैन। 2076 चैत 8 गतेदेखि इलेक्ट्रोमेकानिकलको काम रोकिएसँगै उपकरण जडान पनि अघि बढ्न नसकेको हो। विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारण इलेक्ट्रोमेकानिकल निर्माणको जिम्मेवारी पाएको भोइटो हाइटो इन्डियाको टोली भारत गएको थियो। आयोजनामा अन्य काम निरन्तर भइरहेको पनि इलेक्ट्रोमेकानिकलको काम त्यस यता हुन सकेको छैन। निर्माण स्थलमा सामग्री आइसकेको भए पनि जनशक्ति नआउँदा काम अघि बढ्न नसकेको आयोजना प्रमुख छवि गैरेले बताउनुभयो। उपकरण जडानका लागि सामग्री आइसकेको छ, उहाँले भन्नुभयो। भारत गएको टोली फर्केको खण्डमा काम अघि बढ्छ। उपकरण जडानको काम सुरु हुन सकेमा 2079 जेठमा विद्युत उत्पादन गर्न सकिने उहाँले बताउनुभयो। भाइटो हाइटो इन्डियाले 9 जना मात्र साइडमा राखेको र बाँकी जनशक्ति आउने चरणमा रहेको आयोजकले जनाएको छ। 2070 माघदेखि निर्माण कार्य सुरु भएको आयोजकको 80% काम सम्पन्न भइसकेको छ। कोरोना महामारी र चिसोले बन्द भएका मनाङका विद्यालय झन्डै एक वर्षपछि सञ्चालनमा आएका छन्। गएको वर्ष जाडो सकेर विद्यार्थी भर्ना अभियान सुरु गर्दा गर्दै कोरोनाले एसईई परीक्षा स्थगित भएसँगै बन्द भएका यस क्षेत्रका विद्यालय विक्रम सम्वत 2076 चैत महिनादेखि हालसम्म बन्द नै भए। पहुँच भएका ठाउँमा अनलाइन कक्षा सञ्चालन भए पनि यहाँ भने कुनै पनि कक्षा सञ्चालन प्रभावकारी भएन। एक त विकट ठाउँ, त्यसमा पनि कोरोना कहरमा घरदेखि बाहिर निस्कने वातावरण नहुनाले पनि कठिन भएको स्थानीय अभिभावक बताउँछन्। केही दिन अगाडि मात्र तल्लो भेगका विद्यालय रहेका हुन्। सदरमुकाम चामे र नासो गाउँपालिकामा रहेका विद्यालयले पढाइ सुरु गरेका छन्। विगतका वर्षमा चैतदेखि नै शैक्षिक सत्र सुरु हुने भए पनि यस वर्ष कोरोनाको कारण पढाइ रोकिएकोले छिटो विद्यालय सञ्चालन गरिएको हो। चारवटा गाउँपालिकाको रहेको यस जिल्लाको माथिल्लो भेग मनाङ, डिसुङ र नार्पाभूमि गाउँपालिकाका विद्यालय भने फागुन 16 पछि खुल्ने भएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नै निर्वाचन गराउने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले पदबाट राजीनामा नदिने पनि उनले बताए। सिटिभिटीको 33औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले भने, अबको प्रधानमन्त्री केपी शर्मा ओली नै हो, उहाँले नै निर्वाचन गराउनुहुन्छ। कसैले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने उनले बताए। राजीनामा दिने हामी कायर हो र कुनै पनि हालतमा राजीनामा आउँदैन, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव पेश गर्नुहुन्छ, मन्त्री श्रेष्ठले भने। संसद विघटनलाई बदर गर्दै सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने, तर यो फैसलाले झन विवाद बढाएको उनले जिकिर गरे। संसद विघटनको निर्णय बदर भएपछि नेकपा प्रचण्ड माधव समूहका अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल चितवनको कार्यक्रम छाडेर काठमाडौँ आएका छन्। मंगलबार साँझ चितवन पुगेका प्रचण्ड र माधव नेपाल भर्खरै काठमाडौँ आएका छन्। राजनीतिक अस्थिरता फेरिए लगत्तै काठमाडौँ आएका उनीहरूले विपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने भएका छन्। को आउने भन्ने निश्चित भएको छैन, तर आउँछौँ भनेर खबर पठाउनु भएको छ, देउवाका सूचीय सचिव भानु देउवाले भने। उनका अनुसार दिउँसो अबेरदेखि भेट हुने सम्भावना छ। अध्यक्ष दुवैले देउवासँग चितवनबाटै फोन वार्ता गरेका थिए। नेकपा विभाजित भएको र संसद पुनर्स्थापना गरेकोले देउवासँगको भेटवार्तालाई चासोको साथ हेरिएको छ। विवेकशील साझा पार्टीले संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको स्वागत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले गरेको असंवैधानिक संसद विघटन सर्वोच्च अदालतले बदर गरेपछि वक्तव्य जारी गर्दै विवेकशील साझाले अब नैतिकताको आधारमा उनीहरूले तत्काल राजीनामा दिनुपर्ने बताएको हो। विगतमा आफूले काम गर्न नसकेको स्वीकारोक्तिका आधारमा प्रधानमन्त्रीले अब कुनै पनि खाले बाछिन्न चलखेल नगरी सांसद नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्नुपर्छ, प्रवक्ता शरणराज पाठकले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विवेकशीलले विज्ञप्तिमा थप अघि लेखेको छ, संविधानको रक्षा गर्ने दायित्वलाई रत्तीभर ख्याल नगरी प्रधानमन्त्रीको हरेक असंवैधानिक कदमलाई रबर स्ट्याम्प सरह सदर गर्दै साथ दिएको राष्ट्रपति विद्यादेवी भण्डारीले पनि तत्काल पदबाट राजीनामा दिनुपर्छ। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले लोकतन्त्रमा जित र हारको फैसला जनता तथा निर्वाचनबाट हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले मंगलबार बदर गरेपछि आज मन्त्री गुरुङले लोकतन्त्रमा जित र हारको फैसला अदालतले नभई जनता र निर्वाचनले गर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई सम्मान छ। संसदीय प्रणालीमा मध्यावधि निर्वाचन र ताजा धनादेशको घोषणा कहिले प्रतिगमन हुन सक्दैन र होइन। नेकपाको स्थायी कमिटी सदस्य समेत रहनुभएका गुरुङले भन्नुभयो, यो त संसदीय मूल्य र मान्यता र सिद्धान्तकै लोकतान्त्रिक अभ्यासहरू हुन्। त्यसैले यस सम्बन्धी हिजो सर्वोच्चले गरेको फैसला पनि लोकतन्त्र र जनताको हार र जितको फैसला नभई मात्र एउटा अभ्यास र अदालतले मुद्दा फैसला मात्र हो, उहाँले बताउनुभयो। कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्ष 2077-78मा उच्च शिक्षा छात्रवृत्तिका लागि जुम्ला जिल्ला पर्न सकेको छैन। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले वर्षेनी यस प्रदेशका 10 जिल्लामा उच्च शिक्षा अध्ययन गरिरहेका छोरा बुहारी, दलित अपङ्गता भएका व्यक्ति र कर्णाली प्रदेश प्राप्तिको आन्दोलनमा जीवन आहुति दिएका शहीदका सन्ततिलाई उच्च शिक्षा छात्रवृत्ति प्रदान गर्दै आएको छ। प्रदेशको 9 जिल्लामा उच्च शिक्षाका लागि छात्रवृत्ति पठाए पनि जुम्लामा भने अहिलेसम्म बजेट नगएको सामाजिक विकास कार्यालय जुम्लाका कार्यालय प्रमुख बलवीर सुनारले जानकारी दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनलाई बाहिर जान बन्देज नगरिएको उनको सचिवालयले जानकारी दिएको छ। बुधबार उपराष्ट्रपतिका प्रेस संयोजक मनोज घरती मगरले एक विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएका हुन्। सामाजिक सञ्जाल मार्फत जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सम्मानीय उपराष्ट्रपति नन्दबहादुर पुन पासुङज्यूलाई उपत्यका बाहिर जान बन्देज लगाएको भनी प्रकाशित प्रसारित समाचारप्रति उपराष्ट्रपति सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारिन्छ। दलित पत्रकार सङ्घको बुटवलमा आयोजित राष्ट्रिय महाधिवेशन उद्घाटनमा निम्तो आएको र पछिल्लो राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर सो कार्यक्रममा उपस्थित हुन नसक्ने आयोजक पक्षलाई जानकारी गराइएको विज्ञप्तिमा जनाएको छ। बुधबार सञ्चार माध्यममा उपराष्ट्रपतिलाई उपत्यका बाहिर जान बन्देज लगाएको भन्दै समाचार प्रकाशित भएको थियो। अब मौसम सम्बन्धी समाचार। अहिले काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रको मौसम सफा छ। दिउँसोपछि उपत्यकाको मौसम आंशिक बदली सम्भावना रहे पनि घामलाई कुनै असर नगर्ने मौसमविद मन्जु बासीले बताउनुभयो। उहाँका अनुसार आज उपत्यका सहित बागमती प्रदेश धेरैजसो ठाउँको मौसम सामान्यतया सफा नै रहनेछ। यस्तै अहिले तराईका धेरैजसो ठाउँमा हल्का हुस्सु कुहिरो लागेको छ। हुस्सु कुहिरो बिस्तारै हट्दै जाने उहाँले बताउनुभयो। आज बेलुका प्रदेश नम्बर 1 को गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी हल्का पर्ने मौसमविदले बताएका छन्। मौसमविदले तत्काल ठूलो पानी पर्ने सम्भावना भने नरहेको बताएका छन्। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलको अन्तिम 16औं पहिलो खेलमा जर्मन क्लब बायर्न म्युनिक विजयी भएको छ। गैराती भएको खेलमा बायर्न म्युनिकले इटालियन क्लब लाजियोलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। बायर्नको लागि रोबर्ट लेवान्डोस्कीले खेलेको 9 मिनेटमा नै गोल गर्दै खेललाई अग्रता दिएका थिए। त्यसपछि खेलको 24औं मिनेटमा मुसियाला र 42 मिनेटमा सानेले गोल गरे। यस्तै लाजियोका बार्सियोले 47औं मिनेटमा आत्मघाती गोल गरे। यो सँगै बायर्न म्युनिखले 4-1 गोलले जित निकाले। लाजियोको लागि 49 मिनेटमा बाकिन कोरियनले सान्त्वना गोल गरे। यिनै समाचारहरूसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन चाहन्छौँ। हाम्रा सम्पूर्ण कार्यक्रमहरू असल साथी मिडियाबाट हेर्न र सुन्न सक्नुहुनेछ। हस्त नमस्कार।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061528637, मोबाइल 9856099680, 9806699680।